हेलो वाट्सअप गाइस, कस्तो तपाईँ सबैलाई? तपाईँहरू आराम होला, म पनि एकदमै आराम छु है। अनि म चाहिँ आइपुगिसकेँ काममा, मेरो भ्लग सुरु भइरहेको छ आज कामबाट है। टक्क लगाएर आएर सब सामानहरू त्यही हो डेली रुटिन। अब सबै सामानहरू डाङडुङ आयो, सब डाङडुङ सबै सामानहरू डाङडुङ मिलाएर राखिसक्यो। दाइ पनि भाइले पुऱ्याउनु भयो, पुऱ्याउनु जानु भइसक्यो, भाइले पुऱ्याएर पनि फेरि माथि जानु भएको छ। भाइलाई चाहिँ अघि नै पुऱ्याउनु जानुभएको, आउनु भएको छैन भनेपछि दाइ पक्कै नै माथि जानुभएको छ। अझ दाइले छ आज चाहिँ यो कार्पेट चाहिँ, यो कार्पेट अनि यो एउटा कार्पेट र गमहरू लगेर अहिले 11 11:30तिर फोन गर्छु भनेको छ। अनि त्यो बेला अनि कार्पेटहरूलाई सट्ट लगेर अनि त्यहाँनिर उहाँ चाहिँ कुन ठाउँमा भन्नुभएको थियो त्यहाँनिर लगेर हालिदिनु पर्ने छ यो कार्पेट पनि। तपाईँले 11:30तिर फोन गर्छु होला, अनि तपाईँ सर लगेर ड्याङडुङ हालिदिनुपर्छ। अरू त केही छैन, सो त्यति खास चाहिँ। अनि अब त्यही हो, आज शुक्रबार, भोलि शनिबार, भोलि त अब बिदा हुन्छ। अनि आज चाहिँ टाकटुक लगाएर आज जे होस्, आज दिन जे होस् जसरी भए पनि टाइम पास होस्, यताउति यताउति जसरी भए पनि टाइम पास होस् भन्न चाहन्छु। अब यसको आउँछ, यसलाई नै अब 11:30तिर फोन गऱ्यो भने 11:30तिर लग्यो भने पनि अब 11:30 त्यही अब 12, 1.5 घन्टा यहाँ टाइम लाग्छ जाने जानलाई, जे होस् 1 बजीतिर आइपुग्छ ट्याक्क जाने, त्यही 1-2 घन्टा चाहिँ टाइम स्पेन्ड हुन्छ। अनि आनन्द हुन्छ एकदमै नि। त्यसपछि अनि दुई तिन त्यहाँ 3-4 घन्टा त्यत्तिकै यताउति यताउति गर्दाखेरि कटिहाल्छ। त्यही पनि यो मोबाइल, मेरो मोबाइल चाहिँ अहिले फेरि दाइ आएर, मेरो आफ्नै दाइ आएर लगेर जानुहुन्छ भनेको छ क्या। अब फेरि दाइ आउँछ अनि फेरि म फेरि बाहिर काममा जानु पऱ्यो भने फेरि दाइले फेरि मोबाइल हाल्नु हुँदैन नि त। त्यही भएर दाइले चाहिँ सकेसम्म छिटो बोलाएर मोबाइल चाहिँ पठाइदिइहाल्नुपर्छ। अनि त्यही हो, भिडियो चाहिँ बनाउनु पाउँदैन मैले, यो कार्पेट लगेपछि भिडियो चाहिँ बनाउनु पाउँदैन किनकि दाइले मोबाइल लान्छ नि त। लास्ट अल्छी लागेको छ, टाइम दिन काट्न गाह्रो हुन्छ। टक्क लगाएर अहिले चाहिँ बाहिरको माहौल त्यस्तो छ है, टक्क लगाएर यताउति घाम चाहिँ लागेको छैन, जे होस् पानी पर्ला पानी पर्ला जस्तो चाहिँ भइरहेछ, घाम चाहिँ साह्रो कतिको चाहिँ लागेको छैन है। जाई जाई पनि यस्तो धुम्म परेर बसिरहेको छ, नत्र अरू बेला त यतिखेरसम्म त पुरै चर्को घाम लाग्थ्यो नि त, घाम लागेको छैन क्या, टक्क नर्मल छ। उतै उहाँ रुमबाट हिँड्दाखेरि नै कस्तो चिसो हावाले हानिसकेको थियो, पानी पर्ला पानी पर्ला जस्तो भइरहेको थियो। त्यस पानी चाहिँ परेको छैन, पानी चाहिँ पर्ला जस्तो चाहिँ भइरहेछ। Let's see के हुन्छ, अब पानी पऱ्यो भने त झन् अब राम्रो हो, चिसो हुन्छ, गर्मी हुँदैन, चिसो हुन्छ। अनि पानी परेन भने फेरि घाम लाग्यो भने चाहिँ फेरि गर्मीले फेरि फदर हुन्छ क्या, त्यही हो। अब पानी पऱ्यो भने चाहिँ फेरि यो भित्र बाहिरको सामान सबै भित्र हाल्नुपर्छ, किनकि भिज्छ नि त। अरूभन्दा नि यिनीहरू भिज्यो भने चाहिँ फेरि गाह्रो हुन्छ कि मान्छेले यो त भिजेको रहेछ लाँदैन हामी भन्छ नि त। त्यही भएर यिनीहरू चाहिँ भिज्छ भने चाहिँ भित्र हालिहाल्नु डाङडुङ लगाएर। अरू त पानी पऱ्यो कि नपरे पनि ठिकै, तर पानी सकेसम्म पानी नै पऱ्यो भने चाहिँ, पानी परेन भने गर्मी हुन्छ नि त लास्ट, त्यही हो। सर अहिले चाहिँ पसलमा त्यस्तो माहौल खासै छैन, व्यापार नहुँदाखेरि त लास्ट झ्याउ लाग्ने क्या। व्यापार भयो भने चाहिँ अलिअलि यताउति गरेर टाइम पास हुन्छ, व्यापार भएन भने यता डुल्यो उता डुल्यो, मोबाइल चार्ज हाल्यो, फिल्म हेऱ्यो, फिल्म सकायो, लास्ट त्यही हो। शनिचर अप्सनै छैन। तपाईँहरूसँग म एकैचोटि अब एक दुई दिनमातिर भेट्छु होला, सो खाजा खाने टाइमतिर भेट्छु होला। अब किनकि अब दाइले मोबाइल लगेर जानुहुन्छ नि त, ट्याक्क त्यसलाई फेरि बोलाएर फेरि मोबाइल पठाइदिइहाल्नुपर्छ, किनकि मेरो अहिले यो सामान यो कार्पेटको काम आउने बित्तिकै म उता गइहाल्छु। उता गएपछि 11:30 फोन 11:30 हिँडिहाल्नुपर्छ। 11:30तिर हिँडिसकेपछि अनि एकैचोटि म 1-2 बजीतिर मात्रै आइपुग्छु होला। अनि 1-2 बजी आइपुग्यो भने फेरि त्यसले मोबाइल हाल्नु हुँदैन नि त, ट्याक्क त्यसलाई मोबाइल पठाइदिइहाल्नुपर्छ, काम छ त्यो मेरो मोबाइलको, अनि मोबाइल चाहिँ पठाइदिइहाल्नुपर्छ। अनि त्यही भएर तपाईँसँग एकैचोटि अब उसले मोबाइल ल्याइदिएपछि, अब दाइले मोबाइल ल्याइदिएपछि डाइरेक्ट तपाईँहरूसँग खाजा खाने टाइममा भेट्छु। सो त्यही हो है। दाइले चाहिँ सामान, दाइले चाहिँ मेरो मोबाइल लानुभन्दा अगाडि नै काम चाहिँ आयो है। टक्क यहाँनिर तिनवटा पर्दा छ है, भर्खरै आएको त्यो तल नेबरहुड स्कुल छेउबाट, वडा कार्यालयको पार्किङ छेउबाट तिनवटा पर्दा आएको छ यिनीहरूको चाहिँ। अनि टक्क लाएर कहाँ पुग्यो त, यस्तो मुजाहरू खोलेर टक्क लाएर यस्तो रिङहरू हाल्नुपर्छ, त्यसमा चाहिँ खोलेर रिङहरू सक्क रेडी गर्नुपर्छ। अनि कार्पेट पनि हाल्ने रे, अनि कार्पेट लाउनलाई दाइ जानुभएको छ। यसको पनि यो पनि काम छ, यसलाई पनि हाल्न जानुपर्ने छ अहिले। अनि यसको पनि पर्दा रेडी गर्नु छ, अनि त्यो तल पनि कार्पेट हाल्नु छ भनेर चाहिँ आजको दिन चाहिँ जे होस् काम आयो।
काम छ आजको दिन चाहिँ, जस टाइम स्पेन्ड गर्न सजिलो हुन्छ क्या। अनि त्यही हो। अनि त्यहाँको एउटा कुरा के हो भने यो पर्दा लिएर आउने बेला यस्तो यो के को अन्डाहरू पनि रहेछ क्या, हेर्नु नि ल के को अन्डा हो है। झोलाबाट निकालेर अनि अब गरेको झोलाबाट निकालेर यहाँनिर नाप्नुपर्छ नि त रिङ कति कतिमा लाग्छ भनेर। अनि त्यही नाप्नलाई गरेको सब निकालेको सब यस्तो अन्डाहरू गालङ गुलुङ झर्छ भने के को अन्डा हो यस्तो। जस आजको दिन चाहिँ सजिलोसँग कट्ने भयो, जस काम गर्दै गर्दै कट्ने भयो यसलाई। अनि त्यो कार्पेट हाल्दाखेरि फेरि यसलाई बनाउँदाखेरि दिनभर टाइम लागिहाल्छ यताउति यताउति। यो आजको दिन चाहिँ जस इजिली कट्छ। गाइस टक्क दाइले मलाई मोबाइल पनि ल्याएर दिनुभयो। दाइले उता फर्म भर्नको लागि लगेर जानुभएको थियो, अनि मोबाइल चाहिँ ल्याएर दिइसक्यो। टक्क कपाल निकालेको है, टक्कले कपाल घटाएको ल यस्तरी घटाएको छ कि पुरै छोटो तरिकामा घटायो, कस्तो औडा देखिरहेको छ क्या अब। अनि चाहिँ 4:30, 4 4:30 हुन लागिसक्यो, लास्ट भोक लागिरहेको छ है। अनि उता गएर होटल गएर एउटा चिया अनि चाउमिन चाहिँ अर्डर गरेर आइसकेँ है मैले खाजाको लागि। टक्क लास्ट भइरहेको छ नि त। अनि खापा सापा सब काट्यो अनि खाजा अर्डर गरिरहेको छु टक्क अहिले भर्खर। अनि अब खाजा साजा खान्छु। अनि फेरि उहाँ पर दाइ उता होटेलमा कार्पेट नाप्न जानुभएको छ, ए मतलब भुइँ नाप्न जानुभएको छ कार्पेटको लागि। अनि हामी फेरि अहिले कार्पेट हाल्न जानुपर्छ। जो आजको दिन चाहिँ कामको काम आइरहेछ, यस आजको दिन चाहिँ बवाल कटिरहेछ है। गाइज म चाहिँ टक्क खाजा साजा टन्न खाइसकेँ है, खाजा साजा टक्क खाएर मस्त बसिरहेको छु। त्यही हो। दाइ चाहिँ माथि जानुभयो, फेरि दाइ त माथि बाहिर निकालेर गर्नुहुन्छ, दाइ चाहिँ माथि जानुभयो। अहिले फेरि एकजना मान्छे कार्पेट हेर्न आउँछ भनिरहेको छ। अनि कार्पेट अहिले दाइ आयो, त्यो मान्छे आइसकेपछि दाइले कल गर्नुहुन्छ, दाइ आउनुहुन्छ, कार्पेट सार्पेट काटेर फेरि कार्पेट हाल्नु आउनुपर्छ होला। 6:30 भइसक्यो है, 6:30 भयो। अब 7:30तिर त मेरो छुट्टी नै भइसक्छ। अब 1 घन्टा त 1 घन्टा यताउति गरेर कटिहाल्छ। त्यही हो। अब तपाईँहरूसँग म सिधै छुट्टिनु भेट्छु। छुट्टी भयो है, अब ठ्याक्कै 7:30 भयो। अब उताबाट दाइ आउनुहुन्छ, अनि दाइसँग टक्क बाइकमा परे जानुपर्छ है। मेरो छुट्टी भइसक्यो। टक्क मैले यो कपाल काटेको छ नि त, त्यो कपाल काटेको चाहिँ दाइलाई थाहा छैन, दाइको रियाक्सन चाहिँ कस्तो हुन्छ अहिले हेर्नुपर्छ है। त्यही हो, अब सिधै रुममा जान्छु अनि तपाईँहरूसँग म सिधै रुममा भेट्छु है त। Welcome to back home. Finally हामी चाहिँ घर आइपुगिसक्यो है, टक्क लगाएर दुई भाइजना टक्क रुम आइसक्यो। अब त्यही हो, कपाल सपाल टक्क काट्यो, अब फ्रेस सेस नुहाइ धुवाइ गर्नु पऱ्यो नि त होइन, ट्याक्क अब नुहाइ धुवाइ गर्नुपर्छ। त्यही हो, त्यति भन्दै म बिदा लिन चाहन्छु तपाईँहरूसँग। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। यति भन्दै म बिदा लिन चाहन्छु। Take care, bye bye.